तपाईँ आफ्नो जिन्दगीमा के चाहनुहुन्छ? के तपाईँ स्पष्ट हुनुहुन्छ? कमै मानिसहरू यसबारे स्पष्ट हुन्छन्, तर जो कोही स्पष्ट हुन्छन् उनीहरूले नै केही गर्छन्। तपाईसँग सबै कुरा होस्, तर जिन्दगी कसरी जिउने भन्ने कला नजानेपछि तपाईको लागि आफ्नो जिन्दगी पनि खल्लो लाग्नेछ। आफ्नो जिन्दगीदेखि के चाहन्छु भन्ने नजानेर दौडिरहेका मानिसहरू सानातिना समस्याहरूको सामना गर्नु पर्यो भनेर डगमगाउँछन्। उनीहरूले त्यो समस्यालाई वास्तविक नजरले हेर्नुभन्दा पनि काल्पनिक डरमा परेर आफूलाई विनाश गर्छन्। हामी सबै मानिसहरूलाई भगवानले सीमित समय दिएका छन्। यही समयको युज गरी हामीहरू धनी, सुखी, सम्पन्न र स्वस्थ हुनुपर्नेछ। यही जीवनले नै दिनेछ हामीहरूलाई स्वर्गीय आनन्द। तर धेरै मानिसहरू यही उपहार स्वरूप प्राप्त गरिएको जिन्दगी सम्हाल्न नसकी आफूले आफ्नै हत्या गरिदिन्छन्। के जिन्दगी यति नै थियो? के त्यो समस्या उसको मात्र थियो? के त्यो अँध्यारो छाया उसको जीवनमा मात्र छाएको थियो? पक्कै पनि थिएन। जिन्दगी हो, सुख र दुःख आउँछ नै। के तपाईँको जिन्दगीमा तपाईँले सोच्दै नसोचेको विशाल सुख आयो भन्दैमा तपाईँले आत्महत्या गर्नुहुन्छ त? पक्कै पनि गर्नुहुन्न। यदि तपाईँले आवश्यकताभन्दा धेरै सुखी अवस्थामा आत्महत्या गर्नुहुन्न भने आवश्यकताभन्दा धेरै समस्यामा आत्महत्या गरिहाल्नुपर्छ त? एक दिन त हामी यो संसार छोडेर जानु नै पर्ने हुन्छ, तर तपाईँ नै त्यो निर्णय कसरी गर्न सक्नुहुन्छ? तपाईँ यो भ्रममा नपर्नुहोला कि मेरो जिन्दगी हो, मेरो मर्जीले चल्छ। वास्तवमा तपाईँको जिन्दगी तपाईँको हातसम्म ल्याइ पुर्याउन कसको हात छ? के तपाईँले त्यो कुराको विचार गर्नुभएको छ त? आफूलाई मारेर कसैले केही पाएको छैन र तपाईँले पनि केही पाउन सक्नुहुन्न। जे जे पाउन सक्नुहुन्छ त्यो सबै जीवित हुँदा मात्र सक्नुहुन्छ। जब तपाईँसँग ठुला ठुला सपना छैनन् तब तपाईँलाई साना साना समस्याले पनि हल्लाइदिनेछ। त्यसैले ठुला सपना देख्नुहोस्। सायद त्यो अहिलेको समयमा तपाईँलाई असम्भव लागोस्। जब तपाईँले ठुला ठुला सपना देख्नुहुन्छ तब तपाईँको दिमागले प्रशस्त काम गर्ने क्षेत्र पाउनेछ। जब तपाईँले आफ्नो दिमागलाई सानो कुकरमा राखेर बिर्को बन्द गरिदिनुहुन्छ भने यसले ठुलो काम गर्न सक्दैन। हो, कहिलेकाहीँ लाग्छ जिन्दगी खतमै भयो, जिन्दगी बेकारको भयो, सबै साथीभाइ आफन्तहरू कहाँ कहाँ पुगिसके, म चाहिँ जहाँको त्यहीँ छु, मैले एक पैसा पनि कमाउन सकिरहेको छैन, दुःख र पीडा यस्ता विभिन्न समस्याहरू खालि मलाई मात्र आउँछन्। यस्तो विचार सबैको मस्तिष्कमा आउने गर्छ। यदि तपाईँको मस्तिष्कमा यस्ता विभिन्न कुराहरू आइरहेका छन् भने यो कुरा प्रष्ट हुन्छ कि तपाईँ आफ्नो जिन्दगीमा आफूले के पाउन चाहनुहुन्छ भन्ने कुरा स्पष्ट हुनुहुन्न। साँच्चै नै हामीहरूले जीवनदेखि के पाउन चाहन्छौँ भन्ने कुरा स्पष्ट भयो भने हामी चिन्ता, भय, निराशा यस्ता विभिन्न कुरामा अल्झिनु पर्ने हुँदैन। समस्या आउँदै रहन्छन्, हामी अगाडि बढिरहन्छौँ। जबसम्म हामीसँग सपना स्पष्ट हुन्छ हाम्रो ग्रोथ भइ नै रहनेछ। हामीहरूले यो कुरा सदैव याद राख्नुपर्छ कि यदि साना साना समस्याले पनि हाम्रो धड्कन हल्लाइदिन्छ भने हामीले यो सिग्नललाई बुझिहाल्नुपर्छ। हाम्रो सपना सानो भयो, त्यो सपनाको साइजलाई बढाउने समय आइसक्यो। यदि तपाईँ आजसम्म एउटा राम्रो जब पाउने सपना देखिरहनु भएको थियो तर जब भेटाइरहनु भएको थिएन भने तपाईँ नै त्यो जब क्रिएटर बन्ने सपना देख्नुहोस् न। तपाईँ नै यस्तो जब क्रिएटर बन्नुहोस् जसले यस्ता हजारौँ व्यक्तिहरूलाई रोजगार दिन सकोस्। त्यसैले आफ्नो जिन्दगीदेखि तपाईँ के चाहनुहुन्छ त्यसलाई फाइन्ड आउट गर्नुहोस्। याद राख्नुहोस्, सपना जति ठुलो हुन्छ त्यति नै तपाईँ र तपाईँको दिमाग विकसित हुन्छ। यदि तपाईँ रकेट उडाउन चाहनुहुन्छ भने तपाईँलाई तपाईँको सपनाले रकेट उडाउने व्यक्तिसँगै सङ्गत गराउनेछ, न कि प्लेन उडाउने व्यक्तिसँग। धेरै मानिसहरू अहिले तनाव र दुःखमा जिउनु परेको मुख्य कारण भनेको साना साना सपना देख्नु हो। ल मान्नुहोस्, तपाईँसँग अहिले एक रुपैयाँ छैन। तपाईँ प्रार्थना गर्नुहुन्छ कि हे भगवान मलाई 1000 रुपैयाँ चाहियो भनेर, या तपाईँ 1000 रुपैयाँ कमाउने सपनामा नै काम गर्नुहुन्छ र त्यही 1000 मात्र कमाउनुहुन्छ। तपाईँ रोडपति हुनुहोस्, यसले केही फरक पार्दैन। तर रोडपति भएको अवस्थामा पनि करोडपति बन्ने सपना तपाईँ देख्नुहुन्न भने यसले भने अवश्य फरक पार्छ। जिन्दगीदेखि के प्राप्त गर्न चाहनुहुन्छ स्पष्ट हुनुहोस् र त्यसलाई प्राप्त गर्ने बाटोमा अग्रसर रहनुहोस्। आफ्नो सपनाको आकारलाई बढाउनुहोस्। यसले तपाईँको ग्रोथ तीव्र रूपमा गर्नेछ। तपाईँलाई विभिन्न समस्याहरूले घेर्नेछन्, तर सफल त्यो मानिस हुनेछ जसले विभिन्न समस्याहरूलाई समाधान गर्दै विभिन्न समस्याहरूको जन्जालबाट माथि उठ्दै अगाडि बढ्छ र सफलताको टाकुरामा पुग्छ। त्यही व्यक्तिलाई यो समाजले सम्मान गर्नेछ, त्यही व्यक्तिलाई यो समाजले प्रशस्त धन सम्पत्ति दिनेछ, त्यही व्यक्तिलाई यो समाजले मान सम्मान इज्जत दिनेछ। त्यसैले ठुलो सपना देख्नुहोस्, त्यो सपनालाई यथार्थमा ल्याउने कार्यमा अग्रसर हुनुहोस् र सानातिना समस्याहरूदेखि नडराउनुहोस्। यदि तपाईँ सानातिना समस्याहरूदेखि डराउँदै हुनुहुन्छ भने तपाईँले यो कुरा थाहा पाइहाल्नुहोस् कि तपाईँको सपनाको साइज सानो भयो। अब तपाईँले आफ्नो सपनाको साइजलाई बढाउनुहोस्। तपाईँको समस्याहरू पनि बिस्तारै हराउँदै जानेछन् र तपाईँको दिमाग पनि तीव्र रूपमा विकसित हुनेछ।